जापानीज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज मैले तपाईहरूलाई जिरोदेखि जापानीज भाषा बोल्न सिकौँ भाग 14 लिएर उपस्थित भएको छु। यसअघि मैले तपाईहरूलाई भाग 1 देखि 13 सम्मको भिडियो राखिसकेको छु। तपाईले भाग 1 देखि 13 सम्मको भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज पनि हामी भाग 14 मा केही फ्रेजेसहरूको विषयमा जान्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ ओइसी ताबेमोनो ओ ताबेताई देश। ओइसी ताबेमोनो ओ ताबेताई देश भनेको के हो भन्दाखेरि म स्वादिष्ट खाना खान चाहन्छु भनेको है। म स्वादिष्ट खाना खान चाहन्छुलाई जापानीज भाषामा ओइसी ताबेमोनो ओ ताबेताई देश भनेर चाहिँ भनिन्छ। यो कुरा चाहिँ तपाईहरूले याद गर्नुहोला। त्यसैगरी अर्को रहेको छ तेन्की योहो ओ मिमासिताका। तेन्की योहो ओ मिमासिताका भनेको चाहिँ के हो भन्दाखेरि के तपाईले मौसम पूर्वानुमान जाँच गर्नुभयो भनेको है। के तपाईले मौसम पूर्वानुमान जाँच गर्नुभयो भनेर चाहिँ जापानीज भाषामा भन्न पर्यो भने चाहिँ तपाईले के भन्न पर्छ भन्दाखेरि तेन्की योहो ओ मिमासिताका भनेर चाहिँ भन्न सक्नुहुन्छ है त। त्यसैगरी अर्को रहेको छ केवा नान एउबी देशका। केवा नान एउबी देशका भनेको चाहिँ आज कुन बार हो भनेको है। जापानीज भाषामा केवा नान एउबी देशका भनेको चाहिँ नेपालीमा के हुन्छ भन्दाखेरि आज कुन बार हो भनेको चाहिँ हो है। याद गर्नुहोला तपाईहरूले। त्यसैगरी अर्को रहेको छ राइस्यु नो योतेई वा नानी देशका। राइस्यु नो योतेई वा नानी देशका भनेको चाहिँ के हो भन्दाखेरि अर्को हप्ताका लागि तपाईको योजना के छ भनेको है। अर्को हप्ताका लागि तपाईको योजना के छ भनेर जापानीज भाषामा भन्न पर्यो भने तपाईले के भन्न पर्यो त राइस्यु नो योतेई वा नानी देशका भनेर चाहिँ भन्न पर्छ है। त्यसैगरी अर्को रहेको छ दोनो देन्स्यानी नोरेवा ई देशका। दोनो देन्स्यानी नोरेवा ई देशका भनेको चाहिँ के भन्दाखेरि मैले कुन ट्रेन लिन पर्छ भनेको है। मैले कुन ट्रेन लिन पर्छ भनेर चाहिँ भन्न पर्यो भने जापानीज भाषामा तपाईले के भन्न पर्यो त दोनो देन्स्यानी नोरेवा ई देशका भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ एकिमादेनो इकिकाता ओ ओसिएते कुदासाई। एकिमादेनो इकिकाता ओ ओसिएते कुदासाई भनेको चाहिँ कृपया मलाई स्टेसनमा कसरी पुग्ने भनेर बताउन सक्नुहुन्छ भनेको है। तपाईले चाहिँ स्टेसनमा कसरी पुग्ने भनेर बताउन सक्नुहुन्छ भनेर चाहिँ भन्न पर्यो भने जापानीज भाषामा के भन्न पर्यो त एकिमादेनो इकिकाता ओ ओसिएते कुदासाई भनेर चाहिँ भन्न पर्छ है। यो कुरा पनि याद गर्नु होला तपाईले, एकदमै महत्त्वपूर्ण फ्रेजेस रहेको छ। तपाई चाहिँ जापानमा कुनै स्टेसनमा पुग्न पर्यो र त्यो स्टेसनमा पुग्ने कसरी भनेर कसैलाई सोध्न पर्यो भने यो चाहिँ फ्रेजेस चाहिँ तपाईलाई काम आउँछ। त्यसैले तपाईहरूले चाहिँ यो फ्रेजेसलाई एकदमै याद गर्नुहोला। त्यसैगरी अर्को रहेको छ ओखाने ओ ओरोसिताई देश। ओखाने ओ ओरोसिताई देश भनेको चाहिँ म पैसा निकाल्न चाहन्छु भनेको है। म पैसा निकाल्न चाहन्छु भनेर जापानीज भाषामा भन्न पर्यो भने तपाईले के भन्न पर्यो त ओखाने ओ ओरोसिताई देश भनेर चाहिँ तपाईले भन्न पर्छ। त्यसैगरी अर्को रहेको छ कोरे ओ खाइताई देश। कोरे ओ खाइताई देश भनेको चाहिँ के हो भन्दाखेरि म यो किन्न चाहन्छु। तपाई चाहिँ कुनै अब सपिङ मलमा जानुभयो अथवा कुनै भेजिटेबल पसलहरूमा जानुभयो र अब एउटा कुनै वस्तु समातेर चाहिँ कोरे ओ खाइताई देश भनेर भन्नुभयो भने चाहिँ के हुने भयो त म यो किन्न चाहन्छु भनेको चाहिँ हुने भयो है। तपाईले चाहिँ यो पनि यो फ्रेजेसलाई एकदमै याद गर्नुहोला, यो पनि एकदमै महत्त्वपूर्ण फ्रेजेस छ। त्यसैगरी अर्को रहेको छ कोरेवा इकुरा देशका। कोरेवा इकुरा देशका भनेको चाहिँ के भन्दाखेरि यो कति हो।
अथवा यसको मूल्य कति हो। तपाईहरु चाहिँ जापानमा कुनै सपिङ मलमा जानुभयो, कुनै भेजिटेबल मार्केटहरूमा जानुभयो, कुनै ठाउँमा चाहिँ केही वस्तु किन्न पर्यो र वस्तुको बारेमा तपाईले प्राइस सोध्न पर्यो भने चाहिँ यो फ्रेजेस चाहिँ काम आउँछ है। कोरेवा इकुरा देशका, तपाईले कुनै अब वस्तु समातेर कोरेवा इकुरा देशका भन्नुभयो भने चाहिँ यो कति मूल्यको अथवा यसको मूल्य कति हो भनेर चाहिँ सोधेको है। तपाईले यो पनि याद गर्नुहोला, एकदमै महत्त्वपूर्ण फ्रेजेस छ। त्यसैगरी अर्को रहेको छ किचुएन देखि मास्का। किचुएन देखि मास्का भनेको चाहिँ के भन्दाखेरि धुम्रपान अनुमति छ अथवा धुम्रपान अलाउ छ भनेर सोधेको है। तपाईहरु अब स्मोकिङ गर्नुहुन्छ भने जापानमा चाहिँ अनुमति भएका एरियामा मात्रै तपाईहरुले धुम्रपान गर्न पाउनुहुन्छ, जहाँ पाए त्यही तपाईले धुम्रपान गर्न पाउनुहुन्न। त्यसैले चाहिँ किचुएन देखि मास्का भनेको चाहिँ धुम्रपान अनुमति छ भनेर चाहिँ सोधेको है कसैलाई। त्यसै गरी अर्को रहेको छ किन एन देशका। किन एन देशका भनेको चाहिँ के यो धुम्रपान नगर्ने क्षेत्र हो भनेर सोधेको है। किन एन देशका भनेको चाहिँ के यो धुम्रपान नगर्ने क्षेत्र हो भनेर चाहिँ सोधेको हो। त्यसै गरी अर्को रहेको छ सिजुकानी सित्ते कुदासाई। सिजुकानी सित्ते कुदासाई भनेको चाहिँ कृपया शान्त रहनुहोस् भनेको है। तपाई अब जापानको क्लासरुममा हुनुहुन्छ, तपाईलाई सेन्सेले सिजुकानी सित्ते कुदासाई भनेर चाहिँ भन्नुभयो भने के भनेको हो भनेर बुझ्न पर्यो त, कृपया शान्त रहनुहोस् भनेर चाहिँ भनेको हो भनेर चाहिँ तपाईहरूले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ मोइचिदो इत्ते कुदासाई। मोइचिदो इत्ते कुदासाई भनेको चाहिँ कृपया फेरि भन्न सक्नुहुन्छ भनेको है। जापानको क्लासरुममा हुनुहुन्छ अथवा जापानमा कसैलाई केही कुरा तपाईले सोध्नु भएको छ, उसले चाहिँ तपाईलाई केही कुरा भन्यो र तपाईले बुझ्नु भएन र फेरि भनिदिनुस् न भनेर चाहिँ भन्न पर्यो भने तपाईले के भन्नु पर्यो त, मोइचिदो इत्ते कुदासाई भन्न पर्यो है। कृपया फेरि भन्न सक्नुहुन्छ भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सोरेवा हिदोई। सोरेवा हिदोई भनेको चाहिँ यो भयानक छ भनेको है, it's awful भनेको है, यो पनि तपाईहरुले याद गर्नुहोला। त्यसै गरी अर्को रहेको छ किनी सिनाइदे। किनी सिनाइदे भनेको चाहिँ चिन्ता नल्याउ भनेको है। किनी सिनाइदे भनेको चाहिँ चिन्ता नल्याउ भनेको हो। त्यसै गरी अर्को रहेको छ मोन्दाई नाइ। मोन्दाई नाइ भनेको चाहिँ समस्या छैन भनेको है। मोन्दाई नाइ भनेको समस्या छैन भनेको हो। त्यसै गरी अर्को रहेको छ सोरेगा सुबिते देश। सोरेगा सुबिते देश भनेको चाहिँ यति नै भनेको। मैले चाहिँ आज तपाईहरुलाई चाहिँ 17वटा फ्रेजेसहरूको विषयमा चाहिँ जानकारी दिएँ। I hope तपाईहरुलाई चाहिँ भिडियो एकदमै हेल्पफुल रह्यो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा पढिरहनु भएको छ, तपाईले चाहिँ यो भिडियोलाई आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला। तपाईको एक सेयरले चाहिँ तपाईको साथीहरूलाई हेल्प पुग्नेछ। धन्यवाद।